नारायण गोपालजी उ त्यो झ्यालबाट हेरेर कराउनुहुन्थ्यो, ए आओ आओ आओ, माछा पाकिसक्यो, माछा पाकिसक्यो। यहाँ आइसकेपछि पनि म धेरै बेर बस्न सकिनँ। दीपकजीलाई म एकछिनपछि आउँछु भनेर म एकछिन बाहिरै घुमेर आएँ। त भोलि बिहान 6 बजेसम्म बोलिराख्दा पनि नसकिने खालको कैयौँ दिन कैयौँ घन्टा लाग्ने स्मरणहरूले भरिपूर्ण छ नारायण गोपालजीसँगको कथा, जुन एउटा साह्रै सङ्घर्षशील, सङ्गीतको कारणले सङ्घर्षशील, एउटा बेग्लै समूह गठन गर्ने उद्देश्यले अभिप्रेरित चलन चल्तीका साङ्गीतिक परिपाटीलाई भत्काएर साँच्चीकै राष्ट्रलाई सङ्गीत दिने उद्देश्यले अभिप्रेरित एउटा छुट्टै समूहको गठन, त्यो बागिना नाम गरेको सानो साङ्गीतिक पत्रिकाका कारणले होस् अथवा यदाकदा आयोजित हुने गरेका साङ्गीतिक माहौलहरूका माध्यमबाट होस्, एउटा छुट्टै अध्यायको प्रारम्भ गर्ने क्रममा झन्नै झन्नै सहयात्रीका रूपमा जुन एउटा कालखण्डबाट गुज्रियौँ, त्यसका बारेमा स्मरण गर्नका लागि क्षितिज जस्तै फराकिलो एउटा संसार छ नारायण गोपालजीको सम्बन्धलाई लिएर। तसर्थ ती सबका बारेमा व्याख्या गर्नु सम्भवै भएन। यसका प्रत्येक कुनाले केही न केही उद्गार गरिरहेको हुन्छ, केही न केही कुरा अभिव्यक्त गरिरहेको हुन्छ। नारायण गोपालजी उ त्यो झ्यालबाट हेरेर कराउनुहुन्थ्यो, ए आओ आओ आओ, माछा पाकिसक्यो, माछा पाकिसक्यो। र एउटा कथाको त झन् पूर्णता नै प्राप्त हुँदैन यदि नारायण गोपालजीको कथा भन्ने क्रममा हामीले प्रेमलाजीको नाम छुटायौँ भने।